ल खोर्सानी पनि त्यही टिपेछ क्या हामीले त्यसो मुन्टा खानुको लागि।
लु यति भयो बोकु।
बजारको चाहिँ टमाटर खानु सक्दैन अरे। अब चाहिँ बिहे खोर्सानी सबै एकै ठाउँ छ। यति साह्रो गरम भयो कि आमा के हो भने चाहिँ उज्यालो पनि भइसक्यो है। अनि आज चाहिँ बिहान राम्रै छ, फेरि पनि पानी चाहिँ परेको छैन, बेलुका चाहिँ परेको थियो। अनि अहिले चाहिँ खुल्ला भइरहेको छ है। अब चाहिँ गाई दुने, गाईहरू पनि कराइरहेको छ ड्याँ ड्याँ गर्दै है। ल गाई पनि दुइया हुन्छ। बिहान त ए बेलुका त छैन, पानी परेको थियो नि त है। र ब्ल्याक टी पनि रेडी भएको।
गुड मर्निङ सबैजनालाई।
तातो तातो चिया खाने। अनि गाई पनि दुइसक्यो, अनि डायरी जानुपर्छ। खोला पनि निकै कराउने भयो अहिले चाहिँ सँगा गरेर। बाबा पनि छिटो उठ्नु भएको छ, अनि बिहान सडकमा मर्निङ वाक गर्नुहुँदैछ। अब चाहिँ म चाहिँ डायरी पुगेर पनि आइसक्यो घरमा। फेरि पानी पर्ला जस्तो हुँदैछ बिहान बिहानै है। अनि अब चाहिँ दानामा आगो हालिदिने। अनि आज चाहिँ फेरि बजार पनि जानुपर्छ, कालिम्पोङ पनि जानुपर्ने छ है। त्यहाँदेखि अलिक तल 7 माइल भन्ने जग्गामा चाहिँ मरौमा पनि काममा पनि जानुपर्ने छ नि त आज चाहिँ। र छिटो छिटो गरेको है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा है। र आज चाहिँ अब डायरी पुगेर पनि म घर आइसकेको छु। अनि फेरि पानी आउला आउला जस्तो भइरहेको छ है। अनि अहिले चाहिँ बेलुकाको पानीले चाहिँ निकै जोडले खोला पनि कराइरहेको छ हाम्रो चाहिँ है। र आज चाहिँ फेरि कालिम्पोङ जानुपर्ने रन्जु र म है बजार, एकछिन बजार पुगेर फेरि तल अलिकति तल 7 माइल भन्ने जग्गामा चाहिँ त्यहाँ मरौ परिरहेको छ है। माथिल्लो घरको भाउजूको चाहिँ बाबाको चाहिँ आज अन्तिम काम छ नि त है मरौको। अनि त्यहाँ पनि जानुपर्ने छ। आजको दिनभरिको ब्लगिङमा सो के के हुन्छ हेर्दै जाउँ है। उग्रेको थियो अहिले त फेरि भुइँ कुहिरो लगाएर ड्याम्मै भइगयो है। आकाशतिर पनि त्यस्तै ड्याम्मै भइगयो। रेडी पनि भयो। अब चाहिँ हिँड्न आँटेको हामी चाहिँ बजार। हामी चाहिँ हिँडेको अब बजार पुगेर 7 माइल पनि जानुपर्ने एकछिन मरौको काममा हो। ल लागेको अब चाहिँ
बिर्स्यो भने अरे
बिर्सिन्छ नि फेरि फोन गरेन भने त बिर्सिन्छ।
मिस कल दिने हो नि
तल पुगेर आउँदा हो। ल पुगिहाल्छ नि। अब चाहिँ बजार पानी पर्ला जस्तो भइरहेको छ। लु हाट बजारमा आइपुग्यो हामी चाहिँ, पसेको छौँ एकछिन मात्रै, त्यहाँदेखि फेरि मराउनु जाइहाल्नुपर्छ।
माथिल्लो बाटो किन नगएको बताइ त साह्रो मैला
किन लु हामी चाहिँ बजार पुगेर मरौमा पुगेर पनि भर्खर आउँदैछु। अनि उता चाहिँ भिडियोहरू पनि बनाउनु पाएन है, बनाइनौँ पनि। गरम त्यस्तै अब फप भएर अब चाहिँ घर जाँदैछौँ हो। यति साह्रो गरम भयो कि आमा के भन्नु। ए यहाँदेखि चाहिँ हिँडेर जानु पर्दैछ, घर छेउमा चाहिँ अझै गाडी छैन हो। अनि हामी चाहिँ हिँडेर जाँदैछौँ यहाँबाट। पानी आउला जस्तो भयो त हो फेरि। हँ गएर सब्जी टिप्नु छ फेरि हो, हतार हतार गएर बिँ टिप्नु छ आज त फेरि। पानी आयो भने चाहिँ माऱ्यो हो। हाम्रो बाटोहरू चाहिँ एकदमै सफा छ बरु।
झुन्डाउनु नि झुन्डाउनु
हँ झुन्ड नि मेरो त अप्ठ्यारो भइरहेको छ, सामान यत्रो छ यहाँनिर। हाम्रो गाउँको टर्निङ बाटो। पानी आउनु छ क्या हो। हँ गीत होमस्टेमा त सबै लुगै लुगा छ त, गेस्टहरूकै लुगा हो यस्तो बिग्न।
होइन
हँ आम्मा लु डाँडामा आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ ठुलो बरको रुख
राम्रो राम्रो देखियो है।
कालो भएर पो त है।
डायरी आइपुग्यो
हाम्रो डायरी बिहान आउने डायरी चाहिँ मेरो उयो हो, यहीँनिर आउँछौँ। कालो भएर आएँ दिन पनि।
शीतल हो।
हाम्रोतिर शीतल हो है, बजारमा चाहिँ घिनलाग्दो, बर्खामा चाहिँ गरम त्यतिकै हो। घरमा आँट्यो अब चाहिँ पुरै कालो बादल आयो। आउला जस्तो भयो अब चाहिँ पुरै। हामी चाहिँ घर आइपुग्न आँट्यो, घर आइपुग्न आँट्यो पानी पनि आउला जस्तो भयो, पुरै पानीले घेर्ला जस्तो भइसकेको छ।
सरिता काकी हजुर
सुपारी ल्याएन त्यो उयो चाहिँ पाएन के अरे।
उयो झोला एउटा
पानी आउला जस्तो भइसक्यो, छिटो पानी आउला जस्तो भइसक्यो। च्याउ हेरेको अरे अब बजारबाट आएर पनि च्याउ हेर्छ कहिले।
उही त्यो पाउँछ नि त अन्त
अब म हेर त कस्तो कालो भएर आयो।
राम्रै गरेको हामी पनि पानी खाएर मात्रै आइपुग्यो, छाता पनि नबोकेको।
छाता पनि लगेको थिएन होला हामी चाहिँ, झन् आइपुग्यौँ हो।
पानीले चाहिँ झन्डै बितायो हामीलाई पानीले हो,
म चाहिँ पाकेँ आज दिनभरिमा हो घाममा।
अनुहार रातो भएर आइपुग्यो। केले कोतारिदिएको? कोतार्दै दिदीलाई म केस के हो?
के
ल आइपुग्यो। यो दिदीको गिफ्ट आएको छ ल, यहाँ छ अहिले हेर्नु।
किन
तेरो
यहाँ मात्रै राख त,
घर आयो त्यस्तै पानी आउनु थालिसक्यो है। अनि अब सब्जी टिप्नु पर्ने बिजोक हुने रहेछ।
प्याकेट कसलाई हो त्यो? होइन
ए पानी आउनु थाल्यो, आइपुग्यो है पानी। अब आम्मामा यस्तो भयो नि त, जस्तो घर आइपुग्यो त्यस्तै पानी आउनु थाल्यो सर पुरै। आम्मामा लु सुरु भयो पानी। अब चाहिँ पानी परेर पनि रह्यो है, यस्तो भइरहेछ मौसम है। अनि हामी चाहिँ बारीमा गएको, रन्जु चाहिँ अगाडि अगाडि गइगयो है, म चाहिँ पछाडि पछाडि छु। बारीमा चाहिँ किन गएको भन्दाखेरि चाहिँ बारीमा चाहिँ हाम्रो आज बिँ टिप्नु छ नि त है। फर्स्ट बिँ अब आज योपालिको 2024को है बिँ टिप्ने अनि बेच्नुको लागि त्यो चाहिँ सेल फर सेल, त्यो चाहिँ रम्फूवालेलाई लान्छ है। कति आउँछ हेरौँ, फल्नु त अस्ति फलेको अलिक त देखेको थियौँ है, अब कति फलेको छ हेरौँ है। आज चाहिँ हामी के फर्स्ट टाइम बिँ टिप्नु जाँदैछ होइन, फर्स्ट योपालि 2024को। गएर बडा टाउको दुख्यो त हौ, पुरा टाउको दुख्यो त बजार गएर आएर।
त्यति खायो होला नि त टाउको दुख्ने। त्यो
के कसरी केजी अरे बिँ?
100 होइन भन्दै थियो त। म त्यो हेरिहाल्छु ल,
छैन च्याउ, त्यहाँ के च्याउ हुन्थ्यो।
बनाउँछु नि त।
मलाई चाहिँ टाउको दुख्यो गाइज, बजार गएर जस्तो टाउको दुखिहाल्छ, के भएको सरी हो।
भुर्ती किनेको थिएँ एउटा मान्छेलाई चाहिँ छैन त,
मलाई दिएनौ त अन्त, मलाई त उयो पनि दिएन, कुरकुरे पनि दिएन यो मान्छेले। बिँ के भएर ओइलेको हौ, पुरा ओइलिँदैछ त।
छैन भयो कि छैन।
साइले भाउजू उतै जान्थ्यो हँ।
लक्ष्मीमा राखेको
गोबरे च्याउ कन्ने च्याउ
होइन हौ, गोबर च्याउ चाहिँ त्यसमा तल छ त। ऊ त्यो तलपट्टि कस्तो थियो, ऊ त्यो तलपट्टि त्यो उता त्यहाँनिर भुइँमा पनि हुन्छ।
बिटोपे झोला सानो छ नि त हौ। लु यहाँनिर पनि फलेको रहेछ बिँ चाहिँ अलिक चाहिँ, तर यहाँ चाहिँ त्यस्तो फलेको छैन, माथि चाहिँ अलिक मजाले फलेको छ बिँ चाहिँ, यहाँ चाहिँ कम्ती फलेको छ हो। कोही चाहिँ मर्दैछ बोटी बीको चाहिँ।
10 किलो आउँछ भन्दै थियो व्यापारीले।
10 किलो त के आउँथ्यो है, हेरौँ कति आउँछ अब। बिँ चाहिँ यस्तो छ नि त,
चाहिँ कहिले भरिन्छ होला?
झोला त भरेको भरेकै होला योपालि। खोर्सानी टिपिदिन्छु भने होइन? हँ कुन त नि
टिप्नु होइन, एकैचोटि टिपेर जाउँ न। सबै झरिसक्यो।
टिप्दिने खोर्सानी?
भ्याउँछ। कति बज्यो?
बज्नु कति 4 बज्यो होला।
4 बज्यो।
यहाँ रहेछ ठुलो ठुलो चाहिँ। न खोइ कति भयो? यति चाहिँ भएछ बिँ, यति चाहिँ टिप्यो यहाँनिर चाहिँ सब्जी टिपाइ चाहिँ योपालि फर्स्ट कम्ती कम्ती है बिँ सुरु हो। अनि खोर्सानी पनि अलिअलि टिपिदिएको, कुहिएर झर्नुभन्दा चाहिँ अलिअलि हुन्छ, बेसी त हुँदैन हो। दुःख सुख त्यस्तै हो, गाउँ बस्तीको साग सब्जी अलिअलि अलिअलि बेचेर भने जीविका चलाउनु पर्ने हो।
जीविका चलाउनु पऱ्यो
टिप्दा टिप्दै पानी पनि आइगयो, पानीले पनि भिजायो हामीले। टिप्दा टिप्दै पानी ए हामीले चाहिँ भिजायो पुरै। यहाँनिर पनि छ टिप्नु, घाम पानी भइरहेको छ, के भयो अब पुरै।
के?
आमा दामी रहेछ त, राम्रो फलेको छ बिँ पनि है, दामी फलेको छ बिँ यहाँनिर। टिपिसक्यो बिँ हामीले,
लडी झऱ्यो बिहे,
पानीले पनि भिजायो, ल्याप्पै बनायो है, पानी पनि आयो हो, मजाको छ है।
मलाई पनि त भिजायो होइन झोला। यहाँ छ यहाँ छ भन्ने म चाहिँ टिप्ने।
हुन्छ दिदीलाई देखाउनै पऱ्यो नि त, अब के गर्नु, दिदीलाई नदेखाए पनि भएन। ल यहाँ छ हौ है अलिक मजाको बिँ चाहिँ, यसमा चाहिँ अलिक फलेको छ, मजाले फलेको छ साथीभाइ बिँ चाहिँ दामी छ यहाँनिर चाहिँ। उखार त
ल पखाल्नु
मजाको छ यहाँनिर चाहिँ, निकै फलेको छ त्यहाँ चाहिँ।
अदुवामा टेक्नु हुँदैन थियो नि त, अदुवा छैन यहाँ,
छ त्यहाँ कहाँ आउँदैछ, उता छैन, अदुवासम्म त्यो फलेको छ यहाँनिर, यस्तो मजाले फलेको छ बिहाँ।
यहाँसम्म मात्रै हो नि।
तर पानी परेर बिजोग बनायो हामीलाई। मजाले फलेको छ नानीले चाहिँ भिज्यो भनेर बोलाएको बोलाएको छ हामीलाई, पानीले भिज्यो भनेर चाहिँ। त्यही टिपिसक्यो हामीले बिँ चाहिँ। अलिक खोर्सानी पनि टिप्दिनँ अरे, यो झरेर कुहिएर गइसक्यो नि त खोर्सानी पनि हो। यहाँ चाहिँ अलिक राम्रो फलेको, फल्नु त त्यस्तो खास त फलेको छैन फल्नु त, र पनि
भोलि त्यहाँ त उति त आयो त।
माथि पनि छ नि बिउ चाहिँ। ल खोर्सानी पनि टिपिसक्यो हामीले हो। खोर्सानी चाहिँ बेसी छैन, बिँ चाहिँ यति आयो अलिक भए पनि।
तपाईँले के टिप्यो भने
ल आम्मामामा भिज्यो पुरै, आफै भिजायो।
भिजेको मुसा जस्तो भयो गाइस।
त्यहाँनिर इस्कुसको हाँ लैजाउँ होइन खानु, हाँ दामी रहेछ मुन्टा खानुको लागि।
छ नि, यहाँ छ नि,
चिकन पो छ त है साँच्ची त। आज होस् यहाँ छैन, यो माथिल्लो बिछ हौ। लु भिजेको मुसा जस्तै भयो साथीभाइ है पुरै। म चाहिँ काँक्रा फलेछ कि साथीभाइ हो, तर यी फर्स्टमै बाङखुटे फलेछ है, घुमिगएको है, सेलरोटी जस्तै फलेछ फर्स्टमै बाङखुटे। त्यस्तो छैन है, कम्ती छ। झोलामा एक झोला चाहिँ आउनु आँट्यो। आम्मामा
एउटा छोरी छ, उयो छोरी छ सानो।
सम्म त आए ल खोइ टिप्दै यस्तो नै आएछ है साथीभाइ, बारीमा चाहिँ जुगा नै आएछ, खाइरहेछ। म चाहिँ टमाटर 80 रुपियाँ केजी अरे साथीभाइ हो। म चाहिँ बजारे खाँदैन, घरमै अर्ग्यानिक है, यस्तो अर्ग्यानिक टमाटर छँदैछ घरमै। बजारको चाहिँ टमाटर खानु सक्दैन अरे, अब चाहिँ 80 रुपियाँ केजी भएछ। हामी चाहिँ बस्तीकै अब घरकै है अर्ग्यानिक टमाटर छ यो चाहिँ हाम्रै पाक्दैछ हो।
के पानी बेसी भयो कि
ल खोर्सानी पनि ल यति चाहिँ टिप्यो हामीले हो।
लु यति भयो बोकौँ।
लाग्यो फेरि मजाले है, भित्र लुप्पै भयो। हामी चाहिँ घाम लाग्यो फेरि, मजाले घाम लाग्यो है अहिले चाहिँ। लुप्पै भएको बेलामा घाम लाग्यो फेरि साथीभाइ अहिले चाहिँ मजाले आकाश पनि मजाको भइरहेछ हो। अब चाहिँ टिपिन सक्यौँ।
ल।
लु सब्जी चाहिँ यति चाहिँ आयो हाम्रो चाहिँ, बिँ खोर्सानी सबै एकै ठाउँ छ, उयो गर्नुपर्छ हो। अब चाहिँ पानी परेर पनि है बेलुकाखेरि चाहिँ घाम पनि लागिरहेछ। अनि आज चाहिँ त्यस्तै एकछिन बजार गएर मराउमा पुगेर पनि आउनु पऱ्यो, आएर सब्जीहरू टिपाइ भयो है। अनि आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।